धन्यवाद राजाजी, तपाईँले आज यो मुलुकको समसामयिक विषयमा छलफलको कार्यक्रम राख्नुभयो। त्यसको लागि एकजना प्रखर वक्ता सुखदेव भट्टराईजीलाई आमन्त्रण गर्नुभयो। त्यो हाम्रो तर्फबाट आमन्त्रण गरिएकोमा म त संयोजकको रूपमा तपाईँलाई बधाई दिन चाहन्छु। र जुन किसिमको प्रस्तुतिकरण सुखदेव भट्टराईजीबाट भयो, त्यसले एक प्रकारले मुलुकको स्थितिलाई स्पष्ट गर्दछ। साथसाथै अरू मित्रहरूले प्रस्तुत गर्नुभएको, थप गर्नुभएको र अन्य बुँदाहरू जुन राख्नुभयो, त्यसले पनि मुलुकको स्थितिलाई स्पष्ट गर्छ जस्तो मलाई लाग्छ। र आजको विषयवस्तुको क्याच वर्ड मेरो विचारमा मुलुकको समग्र बिग्रदो अवस्थाप्रति विश्लेषण गरेर आफ्ना धारणा प्रस्तुत गर्ने भन्ने हो। यसको सुरुवाती रूपमा सुखदेव भट्टराईजीले आर्थिक चित्र र राजनीतिक चित्र पनि प्रस्तुत गर्नुभयो र त्यसपछि अन्य मित्रहरूले अन्य कुराहरू थप्नुभयो। तर म एक दुईवटा कुरा तथ्यगत रूपमा हामी बहकिनु हुन्न भन्ने दृष्टिकोणबाट म केही कुरा तथ्यगत कुरा मुलुकको स्थितिलाई उजागर गर्न चाहन्छु। हामी भने विदेशी सहायता हुनुपर्छ, हुनु पर्दैन, विदेशी सहायताले राष्ट्रलाई विकास गर्दैन भन्ने कुराको मेरो जानकारीमा आए पाइन्छ र साथ नेपाल जस्तो देशलाई विदेशी सहायता केही वर्ष बन्द गरिदिनुपर्छ र हामीले आफूले कसरी अघि बढ्ने भन्ने सोच राख्नुपर्छ भनेर लेखेको धेरै वर्ष भइसक्यो। तथापि अहिले भर्खरै मैले नेपालको विकासमा, राष्ट्रिय विकास, राष्ट्रिय बजेटमा वैदेशिक सहायताको कति रहेछ प्रतिशत भनेर हेरेका थिएँ। त्यसले 26% राष्ट्रको बजेटमा वैदेशिक सहायताको ऊ छ, योगदान छ। यो तथ्य हामीले यसलाई बिर्सिन सक्दैनौँ। दोस्रो, हाम्रो जिडिपीमा, राष्ट्रिय आयमा वैदेशिक सहायताको कति रहेछ त योगदान भन्दा यसमा 3.2देखि 9.32सम्म यसको योगदान छ। र अब यसलाई वैदेशिक सहायताकै आर्थिकैको रूपमा म अलिकति जान खोजौँ। आज हामीले जसलाई हामीले जे भनिरहेछौँ त्यसलाई हामी हाम्रो विकासको सुरुवातको अवस्थामा हामीलाई सहयोग गर्ने राष्ट्रहरूलाई बिर्सिन मिल्दैन। त्यस बखत हामीलाई सहयोग सुरुको नेपाल, मैले कसैको समर्थन होइन, म तथ्यगत रूपमा प्रस्तुत गरिरहेको छु कि हाम्रो पहिलो वैदेशिक सहायताको सम्झौता हामीले अमेरिकनसँग गरेको हो। र यो रवि भवनको कुरा गर्दै गर्दा रवि भवनको विषयमा म डाक्टर चिरन थापाज्यूलाई के आग्रह गर्छु भने कृपया तपाईँले सरदार भीमबहादुर पाण्डेको चौथो भागमा योजनाको विकास सम्बन्धी परिच्छेद एकचोटि यसो फेरि पढिदिनुहोस्। त्यसमा के परिवेशमा कसरी त्यो रवि भवन आयो र कसको समयमा आयो, के भयो भन्ने कुरा स्पष्ट उहाँले गर्नुभएको छ। त्यति मात्रै भन्दै हामीले अमेरिकन, भारतीय, चाइनिज र सोभियत युनियनको सहयोग र पछि मात्रै हामीले मल्टिनेसनल एजेन्सीहरूको सहयोग लिएर मुलुकलाई हामी आज यो स्थितिमा आइपुगेका हौँ। त्यसकारणले वैदेशिक सहायता आफैमा खराब हुन्छ भन्दा पनि वैदेशिक सहायता आफैमा खराब हुँदैन, चाहे त्यो ऋण होस् चाहे त्यो सहायता होस्, त्यो हामीले प्रयोग गर्ने दृष्टिकोणबाट सोच्नुपर्छ। अब हेर्नुहोस्, यसो हेर्ने हो भने वैदेशिक सहायतामा यहाँ धेरैलाई मैले सम्झाउनु पर्दैन। चितवन भ्यालीको सुरुवात र नेपालमा मलेरियाको उन्मूलन आदि र त्रिचन्द्र कलेजकै साइन्स इक्विपमेन्टमा कसले दिए, के गरे भन्ने कुराहरू खोज्दै जाँदा पनि देखिन्छ। अब रह्यो, त्यसैले यसलाई पनि हामीले बिर्सिनु हुन्न। र युएसएडले अहिले जुन किसिमको सफ्टवेयरमा गएर जथाभावी भएको छ, त्यसमा मेरो सहमति छ। त्यो युएसएड नआए पनि केही फरक पर्दैन। तर मैले मेरो दृष्टि, मेरो विचारमा युएसएडको केही क्षेत्रमा भएका योगदानहरू चाहिँ नि बिर्सिन सकिँदैन। त्यो अहिले यो बन्द हुने बित्तिकै नेपाल सरकारले यही ताल हो भने हामीलाई अप्ठ्यारो पार्छ। त्यो हो स्वास्थ्य र शिक्षाको क्षेत्रमा। र सरकार गम्भीर भए जस्तो मलाई अनुभूति भइरहेको छैन। यति म यो एडको बारेमा। र अर्को म हेर्दै थिएँ यहाँ, हामीले अब अहिले देश के छ त आर्थिकमा, मैले सुखदेवजीसँगका कुराहरूलाई मैले थपेको मात्रै हो, उहाँसँग सहमति जनाउँदै। हाम्रो विप्रेषणको के स्थिति रहेछ त मुलुकमा भनेर म 2025को प्रोजेक्टेड फिगर हेर्दै थिएँ कि त्यो प्रोजेक्टेड फिगरले के भन्दैछ भने हाम्रो 2025को पहिलो यो यसको growth rate, expected growth rate 7.3% छ र 900.58 billion in the first 7 मन्थ्समा यो रेमिटेन्सको अहिले प्रोजेक्टेड छ। र आजै बिहानको फिगरले नेपालमा विप्रेषण नहुने हो, त्यो राम्रो हो होइन आफ्नै कुरा छ। आफ्ना देशका व्यक्तिहरूको लास हरेक दिन लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु त्यो कुनै पनि दृष्टिकोणले राम्रो होइन। तर आजको स्थिति के छ भने 15 महिनासम्म राष्ट्रलाई धान्ने वैदेशिक स्रोत यही रेमिटेन्सबाट आइरहेको छ र मुलुकमा रोजगारी छैन। दिन पर दिन हजारौं व्यक्तिहरू बाहिर गएका छन्, ती नजान त्यहाँ अप्ठ्यारो पर्ने बित्तिकै भाइराजा पाण्डेजीले बताउनु होला, यो हाम्रो अर्थतन्त्र झनै कोल्याप्स हुने स्थितिमा हुन्छ। र अर्थशास्त्रीहरू के भन्दैछन् भने कुनै पनि साधारणत 7 या 8 महिनाको लागि मात्र सामग्री आपूर्ति गर्नलाई विदेशी स्रोत चाहिन्छ भने, तर हामीसँग 15 महिना भनेपछि सब यहाँ हामीले तुरुन्तै यो यदि यो देशमा सरकार छ भने तुरुन्तै सोच्नुपर्ने स्थितिमा विप्रेषणले देखाइसकेका छ तथ्यले। तर त्यो तथ्यको साथसाथै के हुने भयो भने विप्रेषणमा मात्रै रमाएर बस्ने सरकारले हामीलाई भड्खारोमा कुनै न कुनै दिन पार्छ भन्ने कुरा देखिएको छ। यति मैले आर्थिक क्षेत्रको कुरा गरेँ। अब राजनैतिक क्षेत्रको कुरा अनि अब राजनैतिक क्षेत्र र सुशासनको कुरा गर्दाखेरि अनि अघि नै सुखदेवजीकै शब्दलाई मैले लिने हो भने हाम्रो राष्ट्रिय वृद्धि दर त्यति राम्रो देखा परिरहेको छैन। र उहाँले यदि मैले तपाईँले भनेको कुरा सही टिपेको हो भने 3% छ, त्यो पनि अब शङ्का गर्नुपर्ने स्थिति हुनसक्छ। हाम्रो चाहिँ नि यो बजेटको खर्चको दृष्टिकोणबाट, हाम्रो राष्ट्रिय वृद्धि दरको दृष्टिकोणबाट सूचाङ्कहरू राम्रो देखिया छन्। त्यसमा पनि म हेर्दै थिएँ कि अब उहाँले राजनीतिक अस्थिरताको कुरा त गरिसक्नुभयो। 18 महिनामा, 18 मा 14 सरकार, त्यसमध्ये 11वटा सरकार भनिसक्नुभयो। त्यसमा र 5 पटक विश्वास लिनु परेपछि त यो देशमा सरकार छ कि छैन भनेर सोच्नु त सबैले सोच्नुपर्ने स्थितिमा हामी पुगिसकेका छौँ जस्तो लाग्छ, यदि संवेदनशील छौँ भने। अब जसलाई संवेदनशील हामी छैनौँ, जोसँग शेरबहादुरजीलाई केही मतलब हुँदैन, ओलीजीलाई केही मतलब हुँदैन, प्रचण्डजीलाई केही मतलब हुँदैन, तर आम जनता संवेदनशील व्यक्तिहरूको लागि त यो तथ्याङ्कले भन्छ मुलुक खराब, मुलुक राम्रो स्थितिमा छैन। अब सुशासनकै दृष्टिकोणमा हेर्नुहोस्, 2024को ट्रान्सप्यारेन्सी इन्टरनेसनलको फिगर अनुसार 180 देशमा हाम्रो स्थान 107 छ र 100 नम्बरमा हामीले पाएको नम्बर 34 नम्बर छ। उहिले उहिले हामी एसएलसी पढ्ने बेलामा 30 नम्बर काटेपछि पास हुन्थ्यो, 33% आएपछि थर्ड डिभिजनमा पास हुन्थ्यो। भनेपछि मुलुक 50भन्दा कम आए हुने बित्तिकै मुलुक अत्यन्त भ्रष्ट मुलुकहरूमा पर्छ। त्यसमा यो 33 नम्बरमा भर्खर भर्खर पास हुन खोजिएको छ, तर 50भन्दा कम भएको हुनाले भ्रष्ट मुलुकमा यो देखा परिसकेको छ। त्यसको सूचाङ्क अहिले हालसालै उसको आइसकेको छ, पासपोर्टमा आइसकेको छ, अहिले ग्रे लिस्ट आइसकेको छ। त्यस कारणले मुलुकको स्थिति पनि राम्रो देखिएको, शासकीय दृष्टिकोणले पनि मुलुकको स्थिति राम्रो देखिएन। अब रह्यो यो परिवेशमा आज सायद सङ्केत गर्न खोजिएकै कुरा होला कि फागुन 7 गतेको राजा ज्ञानेन्द्रको सन्देश र त्यसपछि त्यहाँ हिजो अस्ति शनिबारको दिन, शनिबार होइन आइतबारको दिन राजा ज्ञानेन्द्रको म घरैमा बसेर लाइभ हेरिरहेको थिएँ। मैले पुरै पोखरामा उहाँलाई विदाई गरेको पनि लाइभ हेरेको हुँ, प्रत्यक्ष हेरेको हुँ। र त्यसपछि उहाँलाई निर्मल निवास त होइन, मैले चाहिँ नि मलाई अर्को ठाउँमा एउटा सामाजिक कार्यक्रममा जानु थियो, त्यो जाँदाखेरि मैले के उहाँसम्म हेरेँ मैले, यो पशुपतिको गौशालाभन्दा अलिकति माथिसम्म मैले हेरेँ र बेलुका म फर्केर आउँदा निर्मल निवास छिर्दै गरेको देखियो। त्यसमा र विभिन्न त्यहाँ केवल त्यहाँ देख्दाखेरि सबभन्दा मलाई आश्चर्य लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व वर्ग लवेदा सुरालमा भित्रपट्टि त्यो आन्तरिक टर्मिनलको अघिल्तिर बस्दै थिए। अनि त्यसमा पशुपतिजी हुनुभयो वा अनि जी लिङ्गदेनजीलाई त मैले देखिनँ। आश्चर्य मलाई उहाँलाई देखेपछि उहाँसँग कुरा गर्न लागेको देखेँ। त्यसले गरेको परसाईजी अथवा आदिजीजी देख्दाखेरि र मलाई के लाग्यो भने यी र त्यो क्राउडमा पार्टीमा का मान्छेहरू मात्रै होइन, आम जनताहरू जसले यो मुलुक सञ्चालनमा राम्रोसँग भइरहेको छैन भन्ने जुन किसिमको भित्र भएको रोष थियो, त्यो रोषको प्रकटको रूपमा त्यहाँ उपस्थित भएका थिए। तर आश्चर्य के छ भने राजावादी भन्नेहरू एक अर्कासँग मिल्या देखिया थिएन, सबै आफ्नै आफ्नै नेतृत्व र मै हुँ भन्नमा देखेको थिएँ। मैले त्यहाँ अझ उसलाई पनि देखिनँ, त्यो विष्टजीलाई मैले देखिनँ। अब योले राजाजी तपाईँहरू प्राज्ञिक मञ्चमा हुनुहुन्छ, आफै सोच्नुहोस्, यसले राजा नेपालमा भित्र्याउँछ यस्तो किसिमको सोचले है? त्यो तपाईँहरूले सोच्ने कुरा हो है। तर के हो भने त्यसले सङ्केत के गर्यो र त्यहाँ व्यक्ति कति थिए भन्ने कुरामा व्यक्ति कति थिए भन्ने कुरामा मेरो विचारमा यसमा जो सरकारी पक्ष छ त्यो सरकारी पक्षले कम भन्नु स्वाभाविक हो र अरूले अलि बढी भन्नु स्वाभाविक हो। तर त्यहाँ देखिएको क्राउड मेरो विचारमा रोष देखाउनेहरूको यथेष्ट सङ्ख्या थियो र त्यसमा काठमाडौँको नेवार समुदायदेखि अरूकाहरू पनि थिए। त्यसले के सङ्केत गर्छ, स्याम्पल देखाउँछ त्यसले कि के देखाउँछ भने कि यो सरकारप्रति हामी सन्तुष्ट छैनौँ भन्ने देखाउँछ। र त्यसको त्यो कुरादेखि अहिले सरकारमा बसेका ओलीजी भन्नुहोस् र यिनीहरू नडराएको त होइन, यिनीहरू डराए है, डराएकै हो। डराएको नडराएको भएदेखि प्रचण्डजी त्यहाँबाट आउने थिएनन् र ओलीजीले जथाभावी बोल्ने थिएनन्, शेरबहादुरजीको त कुरै छोडिदिउँ। यिनीहरूमा त्यो मानसिक त्रास चाहिँ नि उत्पन्न भएको छ, यसमा कुनै शङ्का छैन। मानसिक त्रास उत्पन्न भएको छ, यिनीहरू डराएका छन्। त्यो डराएको सङ्केत सबभन्दा पछिल्लो सङ्केत भनेको अहिले जुन निषेधित क्षेत्र घोषणा गरियो नि, त्यो चाहिँ नि त्यसले पनि जनाउँछ कि यिनीहरू डराएको छ र मानसिक रूपमा तयार छ। अब अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेरौँ अनि पछि मेरा दृष्टिकोणमा प्रस्तुत गरौँला। अन्तर्राष्ट्रिय दृष्टिकोण, अन्तर्राष्ट्रिय क्षेत्रले यसपालि ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट निर्मल निवाससम्मको जुन ऊ भयो, यात्रा भयो, त्यसमा जनताले जुन सद्भाव देखाए, त्यसको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले कभर गरेको मैले देखेँ। त्यो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कभर गरे, चाहे अल जजिरा होस्, चाहे सिएनएन होस्, चाहे बीबीसी होस् र आइओएन होस्, र इन्डियनहरूले पनि, इन्डियन मिडियाहरूले पनि यसपालि एक प्रकारले त्यो महत्त्व दिएको मैले यसो विभिन्न साथीहरूसँग कुरा गर्दा अरूले भनेको हेर्दाखेरि इन्डियन मिडियाले पनि त्यो कभरेज दिएको देखिन्छ। तर कस्तो अचम्म छ भने हाँस उठ्यो मलाई, कुन चाहिँ नै हो, एनडिटिभी हो कि के हो, यिनीहरू माहिर छन् बाबा। त्यहाँ स्टोरी लेख्दै गयो, त्यो स्टोरी लेख्दै गएर के भन्छ, आफूले जिम्मा लिनु सट्टा चाइनिजहरूको कारणबाट 2007मा हो भनेर आफू पानीमाथि उभानु भएका छन्। मलाई त्यो आश्चर्य लाग्यो, कसरी त्यो गर्छ यिनीहरू डिसइन्फर्मेसन र कसरी झुक्याउन सक्छ र आफ्नो गल्तीलाई स्वीकार्न पनि यिनीहरूलाई गाह्रो भइरहेको छ भन्ने कुराको त्यो सङ्केतको रूपमा मैले देखेँ। र त्यसै र आज बिहानको हिमालयन टाइम्समा मैले पढेको त छैन, मैले हेडिङ हेरेँ। हिमालयन टाइम्स, नेपाली अङ्ग्रेजीको हिमालयन टाइम्सको एडिटोरियलमा अलिकति त्यो नेपालमा सबै कुरो ठिक भइरहेको छ।
माध्यम बरबराट गर्नेको समर्थन गर्दैछन्। राजा ज्ञानेन्द्र पनि जनलहर देख्दैमा गमक्क पर्नु आवश्यक छैन, गमक्क पर्नु आवश्यक छैन। उनले पनि नयाँ पुस्तालाई मुलुकप्रति माया जगाउने काम तथा तिनको भविष्य मुलुकमै छ भनेर विश्वास दिलाउन सक्नुपर्छ। म जस्तालाई होइन। तपाईँले भन्नुभयो, यी जुन व्यक्तिहरू छ ती तपाईँभन्दा जुनियर हाम्रै सहपाठीहरू हुन्, जो अहिले शीतल निवासमा बसेका छन्, जो सिंहदरबार चलाएर बसेका छन्, ती हामीभन्दा पछिकै हुन्। ती हामी उन भनेपछि त हामी पनि त्यहीमा आउँछ। त्यस कारणले नयाँ ओभर गर्न सक्नुपर्छ है। त्यसैले नयाँ पुस्तालाई मुलुक भनेर विश्वास दिलाउन सक्नुपर्छ। साथै मुलुकको सम्बन्धमा राजनैतिक, आर्थिक, सामाजिक र कूटनैतिक खाका स्पष्ट पार्नुपर्छ। बाह्य शक्तिहरूलाई पनि धमिलो पानीमा माछा मार्ने प्रयास नगर भन्ने सन्देश दिनुको अतिरिक्त राजनैतिक शक्तिहरूसँग संवाद सुरु गर्नुपर्छ। यो कुरा अब यो मुलुकलाई जोगाउनु छ भने हामीलाई मियो पनि चाहिएको छ, तर त्यो मियोलाई ले पनि आफूलाई स्पष्ट गर्नु आवश्यक छ र राजनीतिक शक्तिहरू र यो मियोको बीचमा संवाद गरेर मुलुकलाई अघि बढाउनुपर्छ, होइन भने मुलुक दुर्घटनामा पर्छ। मलाई आश्चर्य लाग्यो राजाजी, तपाईँहरूलाई मैले भन्दैछु, एउटा सम्झेँ, अस्ति त्यहाँ धेरै प्रश्न भयो, यो कसरी आउँछ त राजसत्ता भन्दा कसैले नै राम्रो जवाब दिएन, लटरपटर जवाब गरे। तपाईँ त्यो त्यहाँ जानेहरूले भन्नु सक्नु पर्थ्यो त्यहाँ राजसत्ता कसरी फर्किन्छ भन्दा त्यति त तपाईँहरूले गृह कार्य गरेर जानु पर्थ्यो नि, जो जो जानुभएको थियो कि सर्वदलीय बैठक हुन सक्छ, त्यसपछि 19 सालको संविधान फालिए चाहिँ 47 साल आउन्जेलको एउटा इन्टरिम एरेन्जमेन्ट हुन सक्छ, अथवा एउटा अहिलेको सबभन्दा राम्रो सर्वदलीय बैठक गरेर त्यसले स्वीकार गरेर एउटा यो संविधानलाई स्थगित गर्ने र अर्को संविधानमा फन्डामेन्टल्सहरू लिएर अघि बढ्ने भन्ने त भन्न सक्नु पर्थ्यो नि। त्यति पनि भन्न सकेको देखिनँ मैले। राजा ल्याउने, राजा ल्याउने, किन ल्याउने राजा, कसरी आउँछ राजा भन्दा कुनै जवाफ म सुनिरहेको थिएँ त्यहाँ। त्यसरी पनि हुँदैन। अलिकति यति भन्दै मौका दिनुभयो, मुलुक खराब छ, तर अन्त्यमा राजा ज्ञानेन्द्र र उनका समर्थकलाई म के भन्छु, तपाईँ फेरि यो अस्ति पछि आए भनेर चुप लाएर बस्नुभयो भने सिद्धिन्छ। अहिले तातेको बेला छ, तपाईँ स्ट्राटेजिकली अघि बढ्नुहोस् र आफ्नो तरिकाले मुभ गर्नुभयो भने यो अपर्च्युनिटी हो, होइन भने तपाईँले मिस गर्नुहुन्छ। धन्यवाद।